नमस्कार दर्शकवृन्द, अहिले हामी काठमाडौँको केशर महल स्थित सम्पत्ति छानबिन आयोग 2083 को कार्यालय परिसरमा छौँ। 2062 सालदेखि 2082 चैत मसान्तसम्मका सार्वजनिक पद धारण गरेका सम्पूर्ण पदाधिकारीहरूको सम्पत्ति यो आयोगले छानबिन गर्ने भएको छ। आयोगले पहिलो चरणमा कम्तीमा पनि 25,000 जना व्यक्तिको सम्पत्ति छानबिन गर्दैछ। त्यसका लागि आयोगले सार्वजनिक सूचना नै हिजो प्रकाशन गरिसकेको छ। मेरो हातमा यो 8 पाने विवरण हो। हरेक ती पदाधिकारीहरूले यो सम्पत्ति छानबिन आयोगमा यो 8 पाने विवरण भरेर बुझाउन आह्वान गरिएको छ। अब हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ यो आयोगले के के गर्दैछ त। नेपालमा पहिलो पटक यति ठूलो दायरामा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन प्रक्रिया सुरु भएको छ। पूर्वप्रधानमन्त्रीदेखि पूर्व न्यायाधीश, मन्त्री, सांसद, सुरक्षा निकायका उच्च अधिकारी र सरकारी संस्थानका प्रमुखसम्म गरी करिब 30,000 जनालाई 30 दिनभित्र सम्पत्ति विवरण बुझाउन आयोगले अल्टिमेटम दिएको छ। आयोगले बिहिबार दुईवटा विशेष सूचना जारी गर्दै आर्थिक वर्ष 2062-63 देखि 2082-83 को चैत मसान्तसम्ममा सार्वजनिक पदमा रहेका सबै विशिष्ट व्यक्तिहरूलाई आफ्नो सम्पत्तिको पूर्ण विवरण बुझाउन निर्देशन दिएको हो। यस अवधिमा पदमा रहेका, सेवानिवृत्त भएका वा पदमुक्त भइसकेका सबै व्यक्तिहरू यो दायरामा पर्नेछन्। आयोगले एक सूचना मार्फत सम्बन्धित व्यक्तिहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको छ भने अर्को सूचना मार्फत सर्वसाधारणलाई पनि भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी हुन आह्वान गरेको छ। यदि कुनै सार्वजनिक पदाधिकारीले अस्वाभाविक रूपमा गैरकानुनी सम्पत्ति कमाएको, परिवार वा नाता नपर्ने व्यक्तिको नाममा सम्पत्ति लुकाएको वा विदेशमा राखेको जानकारी भए प्रमाणसहित उजुरी दिन आयोगले आग्रह गरेको छ। उजुरीकर्ताको नाम, थर र ठेगाना पूर्ण रूपमा गोप्य राखिने प्रतिबद्धता आयोगले जनाएको छ। तर जानी जानी गलत विवरण बुझाउने वा तोकिएको समयभित्र विवरण नबुझाउने व्यक्तिमाथि प्रचलित कानुन अनुसार कडा कारवाही हुने चेतावनी समेत दिइएको छ। आयोगका सदस्य तथा प्रवक्ता पूर्व डीआईजी गणेश केसीका अनुसार प्रक्रिया सुरु भएसँगै पूर्व पदाधिकारीहरूको चहल पहल आयोगमा देखिन थालेको छ। आयोगको कार्यालयमा शुक्रबार पुग्दा एकजना पूर्व न्यायाधीश 8 पन्ने विवरण लिएर फर्किएको र अन्य पूर्व पदाधिकारीहरू पनि सोधीखोजी गर्न पुगेको दृश्य देखिएको थियो।
Extreme Energy Drink.
8 पन्ने फारममा के के खुलाउनु पर्छ? आयोगले माग गरेको 8 पन्ने विवरण अत्यन्त विस्तृत छ। सबैभन्दा पहिले सम्बन्धित पदाधिकारीहरूले आफ्नो व्यक्तिगत परिचय खुलाउनु पर्नेछ। कर्मचारी भए कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोषको प्रमाणपत्र नम्बर, स्थायी लेखा नम्बर, प्यान, मोबाइल नम्बर, नागरिकता नम्बर र राष्ट्रिय परिचय पत्र नम्बर समेत खुलाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसपछि पारिवारिक विवरण मागिएको छ। बाबु, आमा, पति, पत्नी, छोरा, छोरी सहित एका सगोलका सदस्यहरूको विवरण दिनुपर्ने हुन्छ। विवाहिता महिलाले सासू ससुराको विवरण समेत खुलाउनु पर्नेछ भने विवाहित छोराछोरी भए बुहारी र ज्वाइँको विवरण पनि समावेश गर्नुपर्नेछ। हाल एका सगोलमा बसोबास गर्ने परिवारका सदस्यहरूको पारिश्रमिक, भत्ता, निर्वाचित वा मनोनयनद्वारा नियुक्ति भएको विवरण पनि खुलाउनु पर्नेछ। पटक पटक नियुक्ति भएको भए त्यसको विवरण समेत राख्नुपर्नेछ। आयोगले परिवारको दायरा पनि निकै फराकिलो बनाएको छ। पति, पत्नी, छोरा, अविवाहित छोरी, बुहारी, आफैले पालन पोषण गर्नुपर्ने बाबु आमा, दाजुभाइ, दिदीबहिनी, नाति नातिनी, अविवाहित नातिनी, धर्मपुत्र धर्मपुत्री, विधवा, सासू र ससुरासम्मको विवरण मागिएको छ। यदि बहालवाला कर्मचारी वा पदाधिकारी भए राजनीतिक नियुक्तिको विवरण पनि खुलाउनु पर्नेछ। विदेशमा अध्ययन, भ्रमण, तालिम, मिसन वा सभा समारोहमा सहभागिता जनाएको भए त्यसको विवरण पनि अनिवार्य गरिएको छ। विदेशबाट आएको रेमिटान्स वा अन्य विप्रेषण आय, विभिन्न कोषबाट प्राप्त रकम, घर जग्गा, कृषि तथा पशुधन, उद्योग व्यवसाय, साझेदारी र कम्पनीमा लगानीको विवरण पनि खुलाउनु पर्नेछ। त्यसैगरी बैंक तथा वित्तीय संस्था, सहकारीमा रहेको मौजदात, सेयर, ऋणपत्र, बचतपत्र र विदेश स्थित बैंक खातासम्मको विवरण दिनुपर्नेछ। सुन, चाँदी, बहुमूल्य गहना, सवारी साधन, विद्युतीय उपकरण, ऋण लिए दिएको वा तिरेको विवरण समेत खुलाउनु पर्ने व्यवस्था गरिएको छ। विदेशमा लुकाइएका सम्पत्तिको खोजी आयोगका लागि सबैभन्दा ठूलो चुनौती भन्ने देखिन्छ। आयोगले छानबिनको दायरा विदेशसम्म विस्तार गर्ने सङ्केत दिएको भए पनि त्यसको कार्यान्वयन सहज छैन। अपराधबाट आर्जन गरी विदेशमा लुकाइएको चल अचल सम्पत्ति रोक्का गर्न र फिर्ता ल्याउन पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता आवश्यक पर्छ। नेपालले हालसम्म चीन र भारतसँग मात्र यस्तो सम्झौता गरेको छ। नेपालले पहिलो पटक सन् 2019 अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा चीनसँग पारस्परिक कानुनी सहायता सन्धिमा हस्ताक्षर गरेको थियो। त्यसैगरी नेपाल र भारतबीच सन् 2026 फेब्रुअरी 5मा फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्झौतामा हस्ताक्षर भएको हो, तर त्यो अझै पूर्ण कार्यान्वयनको चरणमा पुगिसकेको छैन। भारत र चीन बाहेक अन्य देशमा रहेका नेपालीहरूको सम्पत्ति कसरी छानबिन गर्ने भन्ने प्रश्न अझै खुला नै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अवैध रूपमा सम्पत्ति आर्जन गर्नुभएको छ र त्यो सम्पत्तिलाई चाहिँ लुकाउनु भएको छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, त्यस्ता व्यक्तिहरूका बिचमा, त्यस्ता पदाधिकारीहरूका विषयमा सार्वजनिक सूचना दिनको लागि हामीले आह्वान गरेका छौँ र त्यो सूचना प्राप्त भइसकेपछि र त्यो फारम हामीलाई प्राप्त भइसकेपछि हाम्रो त्यो फारम र त्यो सूचनाको विषयमा हामी छानबिन गर्छौँ। छानबिन भनेको विधि त अब हामी कार्यविधि बनाएका छौँ, त्यही कार्यविधिको आधारमा रहेर एउटा अनुसन्धानात्मक ढङ्गबाट हामी छानबिन गर्छौँ। विदेशमा रहेको समेत सम्पत्तिको खोजबिन हुन्छ। अब त्यसको लागि नेपाल सरकारले केही मित्र राष्ट्रहरूसँग त म्युचुअल लिगल एसिस्टेन्स त्यो सम्झौता पनि गरेको छ। जहाँ जहाँ भएका छन् ती देशहरूसँग हामी पत्राचार गर्छौँ, कूटनीतिक नियोग मार्फत, परराष्ट्र मन्त्रालय मार्फत त्यो प्रयास चाहिँ जारी रहनेछ। चरणबद्ध रूपमा पहिलो स्टेजमा प्राप्त भएका सूचनाहरूलाई यदि हामीले फर्दर इन्भेस्टिगेसन गर्नु पर्यो, छानबिन गर्नु पर्यो भने हामी उहाँहरूका नातेदारसम्म पुग्छौँ, जो सम्बन्ध भएका व्यक्तिहरू अथवा सम्बन्ध नभएका व्यक्तिहरूसम्म पनि पुग्न सक्ने हाम्रो कार्यादेशमा अनुसन्धानका सबै विधि र प्रक्रियाहरू हामी अवलम्बन गर्छौँ। त्यसकै आधारमा एउटा कम्प्लिट छानबिन चाहिँ हुन्छ। इन्भेस्टिगेसनका साइन्टिफिक टुल्सहरू, सिद्धान्तहरू र बेस्ट प्र्याक्टिसहरूलाई हामी अवलम्बन गर्छौँ। हामीले क्रमशः नेपाल सरकार समक्ष हाम्रो प्रतिवेदन चाहिँ पेश गर्छौँ।
को को परे छानबिनको दायरामा त? आयोगको सूची निकै व्यापक छ। साबिकका श्री 5 को सरकार र नेपाल सरकारका पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। त्यसैगरी संविधान सभाका सदस्य, तत्कालीन संसदका सदस्य, हालका प्रदेश सभा सदस्य तथा पदाधिकारीहरू पनि यो दायरामा छन्। संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीश, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ताले पनि 30 दिनभित्र विवरण बुझाउनु पर्नेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पूर्व तथा वर्तमान अधिकारीहरू पनि आयोगको सूचीमा परेका छन्। निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानवाधिकार सेवाका सहसचिव तथा उपसचिव तहका अधिकारीहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश मन्त्री, जिल्ला समन्वय समितिका पदाधिकारी र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले पनि सम्पत्ति विवरण बुझाउनु पर्नेछ। नेपाल राष्ट्र बैङ्कका गभर्नर, डेपुटी गभर्नर, सञ्चालक समितिका सदस्य, कार्यकारी निर्देशक, सरकारी बैङ्क र सार्वजनिक संस्थानका अध्यक्ष, सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतहरू पनि छानबिनको दायरामा परेका छन्। राजदूत तथा कूटनीतिक नियोगका प्रमुख र कर्मचारी, विश्वविद्यालय तथा अनुदान प्राप्त निकायका पदाधिकारी र उच्च कर्मचारी, साथै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष र मन्त्रीहरूका सल्लाहकार, स्वकीय सचिव र निजी सचिवहरूले पनि विवरण पेश गर्नुपर्ने हुन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आयोगले तोकेको फारम भरेर काठमाडौँको केशर महलस्थित कार्यालयमा स्वयं उपस्थित भएर हुलाक मार्फत वा इमेल मार्फत पनि विवरण बुझाउन सकिने व्यवस्था गरिएको छ। गैर कानुनी सम्पत्ति आर्जन गरेको तथ्य र प्रमाण फेला परे आयोगले अन्तिम प्रतिवेदन मुख्य सचिव मार्फत नेपाल सरकारलाई बुझाउनेछ। आयोगका प्रवक्ता केसीका अनुसार आवधिक रूपमा पनि प्रतिवेदन सरकारलाई दिइनेछ। प्रतिवेदन प्राप्त भएको 45 दिनभित्र सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत वा सम्पत्ति शुद्धिकरण विभाग मार्फत आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने बाध्यकारी व्यवस्था राखिएको छ। तर यति ठूलो अभियान सञ्चालन गर्न आयोग आफै भने जनशक्ति अभावमा छ। आयोगमा सहसचिव नेतृत्वमा 38 जनाको दरबन्दी भए पनि हालसम्म प्रधानमन्त्री कार्यालयबाट केवल 2 जना कर्मचारी मात्र खटिएका छन्। शाखा अधिकृत झवेन्द्र पाण्डे सहित 2 कर्मचारी वैशाख 10 गतेदेखि खटिए पनि बाँकी कर्मचारी अझै पठाइएको छैन। प्रधानमन्त्री कार्यालयले छिटै बाँकी कर्मचारी पनि खटाउने बताइएको छ।
विगतका जस्तै आयोगहरूले दिएका प्रतिवेदन सिंहदरबारका दराजमा थन्किने हुन् कि कार्यान्वयन हुने हो, त्यो भने हेर्न बाँकी छ। क्यामेरा पर्सन रवि महर्जनका साथ अजय अनुरागी, केशर महल, काठमाडौँ।